मम्मी ड्याडीलाई भनेन कि म यो अवस्थामा छु भनेर, किनभने उहाँहरू पनि भए खाएको, हाम्रो टन्न भए खाएको हुने खाने परिवार भइदिएको भए चाहिँ पठाउन सक्नुहुन्थ्यो। मैले घरको आर्थिक अवस्था बुझेर नै घरमा केही पनि भनेन। मैले नुन खुर्सानीसँग खाएर भुइँमा सुत्दा पनि भने मम्मी म हाँसेर बसिराखेको छु, म राम्रो छ। मैले गीत एल्बम लाइभ दोहोरीहरू रेकर्ड नगरे पनि मेरो आज यतिवटा लाइभ दोहोरीहरू भयो भने होइन। अनि त्यस्तो हुँदा फेरि मिडियाहरू आयो, हाम्रो इन्टरभ्यूहरू लग्यो, तर सहयोग उठेको चाहिँ उनीहरूले खायो क्या। उसले चाहिँ अब यही गण्डकी लाइभ टिभीको उसमा पनि सहयोग गर्न सक्नुहुन्छ अनि विश्वास छ दाईहरूले सकुशल मलाई दिनुहुन्छ होइन। अनि नभए अब अनि त्यस्तो उहाँहरूलाई फेरि सहयोग गर्ने मान्छेहरूलाई विश्वास लाग्दैन भन्ने कतिपय पत्रकारहरूले ठगेको पनि छ धेरैले होइन, दिन्छु भनेर ठगेको पनि छ। हामीलाई यो पहिला भएको पनि हो एकचोटि।
तपाईँमाथि पनि यस्तो घटना घटेको छ?
हजुर घटेको छ होइन। म यही चाहिँ नाम खुलाउँदैन, तर हाम्रो भएको छ यस्तो। मेरो साथी र म थियौँ त्यति बेला, अनि हामीलाई एकदमै गाह्रो परिराखेको थियो काठमाडौँमा। हामी त्यति बेला जम्मा नुन र खुर्सानीसँग भात खाएर बसेका थियौँ होइन।
नामै नतोके नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ अहिले?
उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, त्यति बेला मेरो सिचुएसन हेर्दाखेरि, हाम्रो सिचुएसन हेर्दाखेरि होइन, अरू पनि कोही त्यस्तै मान्छेहरू भेट्नुभयो भने त्यति साह्रो नगरिदिनु होला। किनभने एउटा मान्छेको भाइरल हुन मात्र ठुलो कुरा होइन होइन। सहयोग गर्छु भनेर आइसकेपछि सहयोग गरेर भाइरल बनाउनु पऱ्यो, राम्रो ठाउँमा लगिदिनु, कुनै एउटा दुइटा चिनेको स्टुडियोहरू छ भने गीत रेकर्ड गराइदिनु होइन, मै जस्तो कोही छ भने। नभए त्यस्तो गरी चाहिँ अरूको मजाक उडाएर उहाँहरूले आफ्नो भ्युज सब्सक्राइबको लागि चाहिँ नाटक नगरिदिनु भन्न चाहन्छु। इन्द्रेणीतिर पनि जान्छु, तर इन्द्रेणीमा जाने बित्तिकै भने जस्तो सँग गाउन पनि पाउँदैन र पालो पनि हुँदैन। अनि उहाँहरूले बोलाएको टाइममा चाहिँ जान्छु। इन्द्रेणीबाट चाहिँ हामीले अहिलेसम्म पारिश्रमिक लगेको छैन होइन। अनि अरूमा गयो भने मैले आफूले गीत गाएको छ भने चाहिँ एउटाको 4000 4500 रुपियाँ हुन्छ, त्यो स्टुडियो हेरी हेरी हुन्छ। अनि यदि त्यो दिन पालो छैन, भाका मात्र छोपिदिनु पऱ्यो भने 2000 हुन्छ। हे कोही छ नि ओर कोही बसानी पर, कोही बसानी पर, मेरो दाजु फर्केर आऊ घर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेरिन, गाह्रो भो तिमीलाई बिर्सन।
यो गीतको लय, शब्द, स्वर कसको थाहा छ?
त्यो थाहा छैन त्यति।
बर्बाद पर्यो।
आमा तिम्रो काखी भन्दा पर भने जस्तो सजिलो कहाँ छ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। इन्द्रेणीमा चाहिँ 6वटा टुक्कासम्म नअड्केर गाउनुपर्छ होइन, त्योभन्दा पछि अड्के पनि एकचोटि रोकेर गाउन मिल्छ, नभए त्यस्तो गरेर रोकेर चाहिँ इन्द्रेणीमा गाउन मिल्दैन। मैले मेरो गीत रेकर्ड गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भन्नलाई चाहिँ आर्थिक अवस्था कमजोर नै छ हाम्रो। पत्रकारहरूले खिल्ली उडाएको जस्तो अनुभव भयो होइन, किनभने मलाई अब हामी त्यस्तो अवस्थामा थियौँ, नुन खुर्सानीसँग भात खानु पर्थ्यो हामीले भने त्यति बेला उहाँहरूले सहयोग गर्छु भनेर आउँदै इन्टरभ्यूहरू लग्नुभयो, भाइरल त बनाउनु भयो होइन, तर हामी जुन अवस्थामा थियो त्यो अवस्थाबाट उठाइदिनु भएन क्या, त्यति मात्रै हो।
दिन के कस्तो चल्दैछ?
दिन चाहिँ आजभोलि लाइभ दोहोरीतिर नै व्यस्त छु भन्नुपर्छ धेरै जस्तो, अनि कहिले कतै यताउता प्रोग्राममा पनि हिँडिन्छ, नभए लाइभ दोहोरीतिरै।
लाइभ दोहोरी चाहिँ दिनको कतिवटा गर्नुहुन्छ?
मैले चाहिँ अब हामी एउटै ठाउँमा काम गर्ने भनेर कार्यरत भएको चाहिँ छैन, जता बोलाउनुहुन्छ त्यतै त्यतै हिँड्ने।
जस्तो जता बोलाउनुहुन्छ भन्नाले कस्तो, एक दुईवटा नाम भन्नुहोस् न त दोहोरीहरूको।
अब तिर्सनामा भयो, रुदलबाट
तिर्सनामा जान्छौँ, अनि इन्द्रेणीतिर, त्यसपछि नमुना लाइभ दोहोरीतिर, अनि धेरैमा यस्तै जता बोलाउनुहुन्छ।
इन्द्रेणी चाहिँ कतिको जानुहुन्छ?
इन्द्रेणी चाहिँ अब म बिचमा गाउँ गएदेखि चाहिँ गएको छैन, दुईवटा चाहिँ इन्द्रेणीबाट आएको छ, एउटा सायद भोलि पनि हुन्छ होला। अनि इन्द्रेणीतिर पनि जान्छु, तर इन्द्रेणीमा जाने बित्तिकै भने जस्तो सँग गाउन पनि पाउँदैन र पालो पनि हुँदैन, अनि उहाँहरूले बोलाएको टाइममा चाहिँ जान्छु।
जस्तो इन्द्रेणीमा चाहिँ जाने बित्तिकै भने जस्तो पालो हुँदैन भने किन बोलाउँछ उनीहरूले?
अब पालो त हुँदैन भन्ने हुँदैन, पालो नभएको बेला बोलाउँदै बोलाउनुहुन्न होइन, मतलब म आफू हेर्न गएको छु भने त्यति बेला पालो हुँदैन, म गाउँछु भने पनि पाउँदैन, उहाँहरूले बोलाएको टाइममा चाहिँ पालो हुन्छ।
अनि बोलाइसकेपछि पालो उनीहरूले दिने त उनीहरूले टाइम मिलाएर तपाईँहरू जानुहुन्छ कि तपाईँहरूले टाइम मागेर चाहिँ जानुहुन्छ?
यस्तो हुन्छ, उहाँहरूसँग पनि कुनै दिन कलाकारहरू कमी छ भने चाहिँ आइदेऊ भनेर उहाँहरूले पनि बोलाउनुहुन्छ, अनि कहिले कतै हामीलाई पनि गाउन मन लाग्यो भने टाइम मिलाएर हामी आफै पनि जान्छौँ।
उहाँ चाहिँ कसले बोलाउनुहुन्छ बढी?
धेरैजसो त्यहाँ चाहिँ बोलाउने भनेको डिलबहादुर बोगटी दादाले खबर गर्नुहुन्छ, अनि खुमबहादुर डाङ्गी दादाले।
अनि खुमबहादुर।
उहाँहरूले।
अनि तपाईँहरूकै प्रदेशको अथवा तपाईँहरूकै कर्णालीको छत्रसाईले चाहिँ फोन गर्नुहुन्न?
ए छत्र दादासँग कुरा हुन्छ, उहाँ चाहिँ उहाँको अब इन्द्रेणीको कृष्ण दादा पछिको छत्र दादा र युवराज दादा उहाँ एकदमै बिजी हुनुहुन्छ, त्यस्तो गरी बोल्न पाउनुहुन्न र बेला बेलामा चाहिँ बोलेको बेला नानीहरू आऊ नछोड, तिमीहरू आउँदै राख, नछोड, आऊ यता गाउनुपर्छ, सँगै मिल्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ, बोलाउनुहुन्छ उहाँले पनि।
जस्तै एउटा लाइभ दोहोरी कम्तीमा तपाईँहरूले 20 देखि 30 मिनट आधा घन्टाको गाउनुहुन्छ होइन?
हजुर।
त्यसमा चाहिँ तपाईँहरूको पारिश्रमिक चाहिँ के कस्तो हुन्छ?
इन्द्रेणीबाट चाहिँ हामीले अहिलेसम्म पारिश्रमिक लगेको छैन होइन। अनि अरूमा गयो भने मैले आफूले गीत गाएको छ भने चाहिँ एउटाको 4000 4500 रुपियाँ हुन्छ, त्यो स्टुडियो हेरी हेरी हुन्छ। अनि यदि त्यो दिन पालो छैन भाका मात्र छोपिदिनु पऱ्यो भने 2000 हुन्छ।
जस्तो अनि इन्द्रेणी त झन् पैसै पैसा भएको संस्था हो भने उसले चाहिँ किन दिँदैन पैसा?
त्यो उहाँहरूले दिन नखोजेको होइन, हामीले चाहिँ लिन नखोजेको।
किन पैसा पुग्दछ तपाईँहरूसँग?
त्यस्तो होइन, अब त्यहाँ त धेरै जसो दुखी पीडितहरू आउनुहुन्छ अनि उहाँहरूले चाहिँ दिन चाहनु भएको हुन्छ। त्यहाँ कति धेरै दुखी पीडितहरू आउनुभएको हुन्छ, उहाँहरूलाई सहयोग गर्नुभएको हुन्छ। अनि त्यति बेला मलाई लाग्छ त्यति बेला आफूले त्यहाँको पैसा लानुभन्दा मलाई दिने पैसाले पनि उनीहरूलाई सहयोग गर्यो भने उनीहरूको शारीरिक अवस्था राम्रो होला, उनीहरूले खान पाउला, खान नपाएकोहरूले जस्तो लाग्छ कि मलाई, त्यही भएर मलाई लान मन लाग्दैन।
जस्तै भर्खर भर्खर आएको नयाँलाई युवा पुस्ताहरूलाई त प्रोत्साहन गर्नको लागि अब कमाइ हुँदैन, अब अन्त जागिर खाएको हुँदैन, अन्त जो सेटल भइसकेको हुँदैन, यिनीहरूलाई चाहिँ झन् दिनुपर्छ। यिनीहरूलाई चाहिँ अब कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो, अब कपडा फाटो लाउनु पर्यो, जे होस् हरेक खर्चिलो अवस्था सुरुवात चरणमै खर्चिलो अवस्था हुन्छ, यिनीहरूलाई दिनुपर्छ भनेर कति पनि दिनुहुन्न कि थोरै केही रकम चाहिँ दिनुहुन्छ?
दिनुहुन्छ उहाँहरूले, बाहिरबाट आएको नयाँ नयाँहरूलाई दिनुहुन्छ, उहाँहरूको फ्यामिलीको अवस्था बुझ्नुहुन्छ होइन। अनि अब यस्तो टन्न भए खाएको छ भने नभएकोहरू पनि धेरै छ यहाँ। अनि फ्यामिलीको अवस्था बुझेर कस्तो छ फ्यामिलीको अवस्था, अब एकदमै नाजुक छ भने त्यो हेरेर दिनुहुन्छ, मिडियम खालको छ भने त्यो हेरेर दिनुहुन्छ। अब भए खाएकै छ भने दिने कुरा भएन होइन। उनीहरूले आफ्नो खर्च आफूले बेहोर्न सक्छ भने त अब नभएकोलाई दिने हो नि त। धेरै जसो सहयोग गर्ने भनेको दुःखी गरिब पीडितहरूलाई हो, अब भए खाएकोलाई सहयोग गरिँदैन पक्कै पनि।
त भए खायो भने चाहिँ हुने खाने भनेको अहिले सम्पन्न हुन खोजेको हो।
हजुर, हाम्रो भाषामा चाहिँ गाउँको भाषामा भए खाएको नै भन्छ, हुने खाने।
भए खाए।
त्यसो भए तपाईँ हुने खानेमा पर्नुहुन्छ कि हुँदा खानेमा पर्नुहुन्छ?
हामी हुँदा
म हुने खानेमा पनि पर्दैन, हुँदा खाँदा पनि पर्दैन, मिडियम खालको चाहिँ भन्नुपर्छ।
एउटा न एउटा त होला नि
बिचको।
हामी बिचको।
बिचको।
हजुर
हुने खाने पनि होइन, हुँदा फेरि खाने पनि होइन।
हजुर।
अन्त चाहिँ कहाँ कहाँ जानुहुन्छ?
अन्त अब कहिले कतै नाइट प्रोग्रामहरू पनि पर्छ, दोहोरीहरूतिर पनि बोलाउनुहुन्छ सम्मानको लागि। अनि नभए लाइभ दोहोरीहरूतिर अब इन्टरभ्यूमाहरू पनि बोलाउनुहुन्छ धेरै जसो। अनि एल्बम रेकर्ड गर्नहरूको लागि पनि बोलाउनुहुन्छ। अनि त्यस्तै
तपाईँले अहिलेसम्म कति जति गीत निकाल्नुभयो, रेकर्ड गर्नुभयो?
एल्बम चाहिँ मैले अहिलेसम्म निकालेको छैन, म लाइभ दोहोरीतिर नै बिजी छु। एल्बमहरूतिर माग चाहिँ हुन्छ तर म गएको चाहिँ छैन। अब जाने
भोलि तपाईँको गीत चाहिँ के हो भनेर कसैले सोद्धा फेरि के भन्नुहुन्छ त?
होइन, अब चाहिँ जाने प्लानमा छु। गीत मैले मन्जित पहाडी दादासँग कुरा गरेको छु, उहाँको र मेरो गीत अब आउँदैछ, रेकर्ड हुन्छ।
अनि यो गीत सङ्गीतमा लाग्नु भएको कति भयो?
मेरो समथिङ 1.5 वर्ष जति भयो।
कतिवटा गीत गाउनुभयो आजसम्म?
मैले लाइभ दोहोरीहरू त काउन्ट गरेको छैन, धेरै नै छ।
तपाईँले लाइभ दोहोरी गाएकोमा यो चाहिँ चर्चित भन्ने एउटा र यो चाहिँ चर्चित नभए नि भ्युज नगए पनि मन छुने मलाई मन परेको भन्ने के छ, दुईवटा भन्नु त।
एउटा भ्युज गएको राम्रो भनेको इन्द्रेणीमा फर्स्ट टाइम गएको हो होइन। तिम्रै झल्को तिम्रै तिर्सना यो गीतमा चाहिँ मन छुने पनि छ, भ्युज गएको पनि छ। साली नदी लाइभ दोहोरीको पनि त्यसमा भ्युज चाहिँ कम छ, किनकि अब त्यहाँ सब्सक्राइबहरू पनि धेरै छैन, सानो स्टुडियो बोलाउनु भएको साली नदी लाइभ दोहोरीमा।
कुन चाहिँ रे?
अनि त्यसमा चाहिँ भ्युज नभए पनि एकदमै मन छुने गीत छ होइन। अनि नमुना लाइभ दोहोरीमा पनि छ गीतहरू छ सबै
ल तपाईँले एकदम भ्युज गाएको इन्द्रेणीको फर्स्ट त्यो गीत गाउनु त त्यहाँको शब्द एउटा
हुन्छ। बरु मैले बिर्सौला सास फेरिन गाह्रो भो तिमीलाई बिर्सैन। हे कोही छ नि ओर कोही बसानी पर, कोही बसानी पर, मेरो दाजु फर्केर आऊ घर, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेरिन गाह्रो भो तिमीलाई बिर्सैन। बरु मैले बिर्सुला सास फेरिन गाह्रो भो तिमीलाई बिर्सैन।
निकै नै मिठो गीत। तपाईँको दाइ चाहिँ कहाँ हुनुहुन्छ?
त्यति बेला चाहिँ हामीले दादा बहिनीको प्रसङ्गमा गएको थियौँ। खासमा मेरो मम्मीको कोखबाट जन्मेको हुनुहुँदैन, ठुलोबाबाको छोराहरू चाहिँ हुनुहुन्छ। एउटा दादा युरोप हुनुहुन्छ, अनि एउटा दादा चाहिँ नवलपरासी हुनुहुन्छ, अनि अरू दुईवटा दादा, एउटा दादा चाहिँ बित्नुभयो, अनि एउटा दादा चाहिँ यता घरतिरै हुनुहुन्छ, बेङ्गलोरतिर हुनुहुन्छ।
आफ्नै दादा कि
ठुलोबाबाको छोराहरू आफ्नो त मेरो एउटा भाइ मात्रै हो,
भाइ? अनि अरू को को हुनुहुन्छ परिवारमा?
भाइ अनि एउटा दिदी हुनुहुन्छ, मसँगै हुनुहुन्छ, अनि बहिनी सानो, उनीहरू पनि काठमाडौँ नै थिए, हिजो भर्खरै गाउँ गएको। अनि हामी भाइ बहिनी चाहिँ चारवटा।
यो तपाईँले गाएको गीत चाहिँ इन्द्रेणीमा उनीहरूले नै छानिदिनु भएको हो कि तपाईँ आफैले छान्नु भएको?
मैले आफै चुज गरेको, कुन गीतमा गाउने भनेर सोध्नुहुन्छ उहाँले, अनि जोसँग गाउने।
कोसँग गाउनु भएको थियो अरे?
मैले अनमोल भट्टसँग गाएको थिएँ। उहाँ त्यति बेला विदेशबाट आउनु भएको थियो, अनि विदेशबाट आएको बेला चाहिँ उहाँले प्रसङ्ग नै त्यस्तो निकाल्नुभयो, अनि त्यही भएर गीतमा भ्युज पनि राम्रो गएको छ र एकदमै मन छुने पनि छ यो।
यो गीतको लय, शब्द, स्वर कसको थाहा छ?
त्यो थाहा छैन त्यति,
बर्बाद पऱ्यो थियो। कसको होला?
बिर्सेँ त्यो त।
राजन ठकुरी भन्ने थाहा चाहिँ छैन।
राजन ठकुरी, अह ए यो त थाहा छ, थाहा छ,
सिमसिम पानी रहेछौ बैमानी, घरको छानो भयो बिरानो, तिम्रै झल्को तिम्रै तिर्सना, आँसु बले नि गीत सुनेको छ यी?
सुनेछ, गीत त सुनेछ, नाम चाहिँ नथाहा भएको,
ल बर्बाद भयो। एउटा गायिकाले जसको गीत गाएको उसको गीत स्वर शब्द थाहा पाउन एकदम जरुरी पर्छ। भर्खर भर्खर अनुज हुनुहुन्छ, बिस्तारै त्यसलाई चाहिँ एकदम ख्याल गर्नु होला है। अनि यो गीत गाउने केटी कोही थाहा छ कसले गाएको हो?
यो पनि थाहा छैन।
सिर्जना बिराई थापा चिनेको छ?
ए सिर्जना बिराई थाहा भए थाहा छ, नाम चाहिँ मलाई थाहा थियो, मैले बिर्सेको चाहिँ हो।
तर म गीत गाउँदिनँ, मलाई कसरी थाहा भयो त?
तपाईँको एल्बमहरू छ धेरै, तपाईँले चाहिँ अघि नै पनि सेयर गर्नुभएको थियो मलाई।
कहाँ छ मेरो एल्बम?
अनि तपाईँको सुटिङहरू गर्ने मान्छेहरू होइन, एउटा पत्रकारहरूलाई पनि थाहा हुन्छ कि गीतहरूको, अब जस्तो तपाईँहरूले मेरो मात्र नभएर धेरैको इन्टरभ्यू लानुहुन्छ होइन।
होइन, त्यो त मेरो एउटा साथीको। यो गीत आउँदा म पत्रकार थिइनँ, म 4-5 मा पढ्थेँ।
अब तपाईँ त 4-5मा पढ्नुहुन्थ्यो भने म झन् जन्मिँदै नजन्मेको मान्छे।
कति वर्ष भयो?
अहिले 18 वर्ष।
अनि यहाँ पढ्नु पनि हुन्छ कि?
मैले +2 सकेर लोकसेवा तयारी गरिरहेको छु।
ए भनेको कर्णालीका पश्चिमका मान्छे प्राय सरकारी जागिरमा इन्भल्भ हुन खोज्नुहुन्छ। अनि घरबाट साथ सपोर्ट कतिको छ यो गीत सङ्गीत क्षेत्रमा?
घरबाट साथ सपोर्ट चाहिँ मलाई मम्मी ड्याडीले नै पठाउनु भएको हो। सुरुमा चाहिँ उहाँहरूले यो क्षेत्रमा नलाग पनि भन्नुभएको हो, राम्रो हुँदैन भनेर। अनि त्यसपछि चाहिँ पछि मैले बिस्तारै सम्झाउँदै गइसकेपछि अनि सबैको गीतहरू हेरेपछि ल जा तेरो इच्छा छ भने हामीले केही पनि भन्दैनौँ भन्नुहुन्छ। उहाँहरूले एकदमै साथ सपोर्ट चाहिँ दिइराख्नु भएको छ।
अनि तपाईँको त्यो एल्बम कतिवटा रेकर्ड गर्नुभयो अरे?
एल्बम छैन, लाइभ दोहोरीहरू मात्रै छ अहिलेसम्म चाहिँ।
ल लाइभ दोहोरी तर भ्युज नगएको, तर तपाईँलाई मन परे एउटा गीत सुनाउनुहोस् त।
एल्बम रेकर्ड गर्नु
त्यो
हुन्छ। देउरालीमा ध्वजा गएको थिएँ मैले।
कोसँग गाउनुभयो?
मैले त्यति बेला कोसँग गएको थिएँ खै, त्यो को स्टुडियोकै दाइ हुनुहुन्थ्यो एकजना, उहाँसँग मिलाइदिनु भयो।
यो जोसँग गाए पनि ल गाउनुहोस् त एकताल।
आमा तिम्रो काखी भन्दा पर भने जस्तो सजिलो कहाँ छ र, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
आहा, कति मिठो। जस्तो यो गीत कसले गाउनुभएको तपाईँलाई थाहा छ? थाहा छैन।
सर्जकहरू त्यति नसोध्नु नि।
ल ल ल, जस्तो तपाईँको स्वर यति मिठो छ होइन, तपाईँको सम्भावना पनि धेरै देखिएको छ होइन, तपाईँको अब अगाडि कसरी बढ्ने भन्ने सोच्नु भएको छ?
मैले चाहिँ निरन्तरता दिइरहेको छु, समथिङ 1.5 वर्ष जति भयो। लाइभ दोहोरीहरू आएको छ होइन। अनि म गाउँमा हुँदाखेरि चाहिँ एल्बमको पनि मलाई 3-4 चोटि चान्स आएको थियो, तर त्यति बेला म बिरामी थिएँ, आउन सकिनँ, गाउँ गएको थिएँ मलाई। अनि त्यही भएर अब चाहिँ एल्बमहरूको अफर पनि आइराखेको छ, म एल्बमहरू पनि रेकर्ड गर्छु।
निरन्तरता दिन्छु, समयले कहाँसम्म पुगाउँछ।
जस्तो तपाईँले लाइभ दोहोरी गाउने भन्दै गर्नुभयो, लाइभ दोहोरी त जटिल हुन्छ, तत्कालै शब्दहरू चयन गरेर टुक्का मिलाएर भन्नुपर्छ, सक्नुहुन्छ तपाईँले त्यो?
त्यो त सकिन्छ, त्यो आफूमा क्षमता हो एउटा। कोही कोही कलाकारहरूलाई शब्द सिकाएर पनि भन्नुपर्छ होइन, अनि तर अहिलेसम्म चाहिँ मैले सिकाएर भन्न पर्दैन, मलाई आउँछ गाउन चाहिँ।
हजुर। जस्तो तपाईँले भर्खरै पनि भन्नुभयो तपाईँ इन्द्रेणीमा जानुभएको भनेर, जस्तो इन्द्रेणीमा जति पनि गीतहरू सुनिन्छ, गुन्जिन्छन्, दोहोरीहरू, लाइभ दोहोरीहरू, त्यो टुक्काहरू चाहिँ तत्कालै मिलाइएको हुन्छ कि त्यो स्क्रिप्टेड हुन्छ?
इन्द्रेणीमा चाहिँ 6वटा टुक्कासम्म नअड्केर गाउनुपर्छ होइन, त्योभन्दा पछि अड्के पनि एकचोटि रोकेर गाउन मिल्छ, नभए त्यस्तो गरेर रोकेर चाहिँ इन्द्रेणीमा गाउन मिल्दैन।
जस्तो त्यो चाहिँ लेखेको हुँदैन, कसैले पूर्व तयारी हुँदैन, तत्कालै उताबाट जे प्रश्न आयो त्यसको जवाब सोचेर दिनु सक्नु पर्यो।
हजुर त्यही नै हो, लाइभ दोहोरीमा भनेपछि प्रायः जसो सबै ठाउँमा त्यस्तै हो।
त्यो यही सन्दर्भमा मिलाएर एउटा तपाईँले एउटा टुक्का भन्न सक्नुहुन्छ?
हुन्छ।
ल भन्नुहोस् न त, आज हामी तपाईँसँग संवाद गर्न आइरहेको छौँ होइन, तपाईँसँग मिठो कुरा पनि भइसक्यो, यही समयलाई मिलाएर यो सन्दर्भलाई मिलाएर एउटा टुक्का भनिदिनुहोस् न त, सुनिदेऊ, हाम्रा दर्शकलाई पनि सुनाइदिनुहोस्।
हजुर हुन्छ। हे सधैँभरि गीत गाउन म आउने, गीत गाउन म आउने, गण्डकी लाइभ टिभीमा गीत गाउने, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेरिन गाह्रो भो तिमीलाई बिर्सन।
ओहो, ठ्याक्कै मिलाउनु भयो त तपाईँले।
अब लाइभ दोहोरीहरूमा मिलाएर नै भन्नुपर्छ। म पहिला पहिला आउँथेन होइन, 3, 4, 5 क्लासमा पढ्नसम्म मलाई यो दोहोरी भन्ने के थाहा नै थिएन। त्योभन्दा पछि चाहिँ म बिस्तारै बिस्तारै यो गीतहरू सुन्दै सुन्दै जाँदाखेरि चाहिँ शब्द यसरी मिलाउनु पर्दो रहेछ, अनि टुक्का उठाउँदाखेरि चाहिँ यसरी उठाउनु पर्दो रहेछ, स्केलमा गाउनु पर्दो रहेछ भनेर बिस्तारै सिक्दै गएँ। त्योभन्दा पनि अझ म काठमाडौँ आइसकेपछि चाहिँ अझ अलि धेरै पर्फेक्ट भएको।
जस्तो तपाईँको स्वर यति मिठो छ होइन, तपाईँको सबै सम्भावना पनि छ, जस्तो तपाईँले अब 1.5 वर्ष यो क्षेत्रमा लागिसक्यो भन्नुभएको छ होइन, आफैले रचना गरेर एउटा लोकप्रिय गायिका बन्नको लागि छेकेको चाहिँ के तपाईँको आर्थिक अवस्था अलिकति गाह्रो छ कि हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
अब आर्थिक अवस्था खास मैले एल्बम रेकर्ड नगरेकै आर्थिक अवस्था कमजोर भएर हो एउटा होइन। अनि अब खानालाई पुग्छ, बस्नलाई पुग्छ, त्यो खाना बस्नलाई चाहिँ गाह्रो छैन घर फ्यामिलीमा। तर मैले मेरो गीत रेकर्ड गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्नलाई चाहिँ आर्थिक अवस्था कमजोर नै छ हाम्रो।
जस्तो हामीसँग तपाईँ सम्पर्कमा आउनुभएका दर्शकहरूले कतिपयले त्यो सहयोग पनि गर्नुहोला तपाईँलाई होइन, त्यसको लागि चाहिँ तपाईँलाई प्रत्यक्ष सहयोग गर्न सकिन्छ भने उहाँहरू चाहनुहुन्छ भने तपाईँलाई कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर उहाँहरूले चाहिँ अब यही गण्डकी लाइभ टिभीको उसमा पनि सहयोग गर्न सक्नुहुन्छ, अनि विश्वास छ दाईहरूले सकुशल मलाई दिनुहुन्छ होइन। अनि नभए अब अनि त्यस्तो उहाँहरूलाई फेरि सहयोग गर्ने मान्छेहरूलाई विश्वास लाग्दैन भने कतिपय पत्रकारहरूले ठगेको पनि छ धेरैले होइन, दिन्छु भनेर ठगेको पनि छ। हामीलाई यो पहिला भएको पनि हो एकचोटि।
तपाईँमाथि पनि यस्तो घटना घटेको छ?
हजुर घटेको छ होइन, म यही चाहिँ नाम खुलाउँदैन, तर हाम्रो भएको छ यस्तो। मेरो साथी र म थियौँ त्यति बेला, अनि हामीलाई एकदमै गाह्रो परिराखेको थियो काठमाडौँमा। हामी त्यति बेला जम्मा नुन र खुर्सानीसँग भात खाएर बसेका थियौँ होइन। आएको बेला मैले मम्मी ड्याडीलाई भनेन कि म यो अवस्थामा छु भनेर, किनभने उहाँहरू पनि भए खाएको, हाम्रो टन्न भए खाएको हुने खाने परिवार भइदिएको भए चाहिँ पठाउन सक्नुहुन्थ्यो। मैले घरको आर्थिक अवस्था बुझेर नै घरमा केही पनि भनेन। मैले नुन खुर्सानीसँग खाएर भुइँमा सुत्दा पनि भने मम्मी म हाँसेर बसिराखेको छु, म राम्रो छ, मैले गीत एल्बम लाइभ दोहोरीहरू रेकर्ड नगरे पनि मेरो आज यतिवटा लाइभ दोहोरीहरू भयो भने होइन। अनि त्यस्तो हुँदा फेरि मिडियाहरू आयो, हाम्रो इन्टरभ्यूहरू लग्यो, तर सहयोग उठेको चाहिँ उनीहरूले खायो क्या।
जस्तो तपाईँले अहिले तपाईँको बसाइ काठमाडौँमा छ होइन, तपाईँ आफैको एक्लै बस्नुहुन्छ होला वा दिदीबहिनी बस्नुहुन्छ भन्नुभयो होइन, तपाईँहरूको यो आर्थिक पनि अलिकति गाह्रो नै छ भन्नुभयो, अहिले तपाईँको खर्च चाहिँ कसरी चलिरहेको छ?
हजुर
तपाईँले दोहोरी सोरी गाएर कि घरबाटै तपाईँहरूले मगाउनु भएको छ?
घरबाट चाहिँ मैले अहिलेसम्म पैसा मगाएको छैन होइन।
घरमा आर्थिक सहयोग गर्नुहुन्छ कि नै, घर पठाउनेदेखि लिएर
घरमा पठाउने त अब कस्तो हुन्छ भने कहिले कतै हामीसँग हुन्छ, कहिले कतै उहाँसँग हुन्छ होइन। अनि मैले अब केही गरी कहिले कतै मैले दुई तिनचोटि त एल्बम रेकर्ड गर्छु भनेर राखेको पैसा मम्मी ड्याडीको औषधिमा पठाएको हो। मैले बचत गरी गरी खुतुर्केमा हालेर राखिराखेको पैसा एल्बम रेकर्ड गर्नलाई भनेर राखेको। अब घरमा मम्मी एक्कासी बिरामी हुनुभयो भने मैले पठाएको हो एक दुईचोटि होइन, त्योभन्दा पछि मैले पठाएको छैन। अनि नभए आफूलाई काठमाडौँमा बस्न खान एकदमै गाह्रो हुन्छ, कसरी पठाउनु?
कसरी चलाउनु भएको छ? यही लाइभ दोहोरीहरूमा गाएर चलिरहेछ अहिले?
लाइभ दोहोरीहरूमा अब सधैँ पर्दैन, कहिले हप्तामा धेरै जसो पर्ने भनेको हप्तामा एक दिन पर्छ होइन। लाइभ दोहोरी प्रायः जसो शनिबार हुन्छ, अनि इन्द्रेणीमा चाहिँ सन्डे बाहेक अरू जुनसुकै दिनमा पनि राख्नुहुन्छ। अनि नभए अरू लाइभ दोहोरीमा प्रायः जसो हुने भनेको शनिबार हो। अनि शनिबार एक दिन हुन्छ, हप्तामा 4 दिन हुन्छ। अब 4 दिनमा त्यो पनि कहिले पर्छ कहिले पर्दैन, त्यस्तै त हो नि।
जस्तो हामी अब अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हामी अन्त्यमा अरू संवाद गर्नुभन्दा नि एउटा मिठो स्वरबाट मिठो गीत सुनाउन।
हुन्छ। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुकिने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुगिने गराउँछु।
जस्तो अब हामी अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रा दर्शकहरू जो तपाईँलाई हेर्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब भन्नुपर्ने खासै त छैन, तर पनि सबैले माया गरिदिनु होला। म भर्खर भर्खर आएको नयाँ हो एउटा होइन, तपाईँहरूकै गाली तालीले नै अगाडि बढ्ने हो। म तपाईँहरूको गाली ताली साथमा छ भने म अगाडि बढ्न सक्छु। हौसला दिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
तपाईँ मैले अन्त्य अन्त्यमा एउटा प्रश्न के सोचेँ भने तपाईँ बिचमा भाइरल हुनुभएको थियो, अहिले यो भाइरल र लोकप्रियता भन्ने शब्द छ नि, जस्तो तपाईँलाई चाहिँ भाइरल हुनुभएको थियो भन्ने पनि छ, तपाईँ के कारणले भइरहेको थियो हाम्रो दर्शकहरूलाई त्यो अन्त्यमा त्यो पनि बताइदिनुहोस् न।
हजुर, म यो इन्टरभ्यूकै उसमा त्यति बेला चाहिँ अब हाम्रो आर्थिक अवस्था कमजोर थियो। इन्टरभ्यू मलाई त लाग्यो त्यति बेला पत्रकारहरूले खिल्ली उडाएको जस्तो अनुभव भयो होइन। किनभने मलाई अब हामी त्यस्तो अवस्थामा थियौँ, नुन खुर्सानीसँग भात खानु पर्थ्यो हामीले भने त्यति बेला उहाँहरूले सहयोग गर्छु भनेर आउँदै इन्टरभ्यूहरू लग्नुभयो, भाइरल त बनाउनु भयो होइन, तर हामी जुन अवस्थामा थियो त्यो अवस्थाबाट उठाइदिनु भएन क्या, त्यति मात्रै हो।
जस्तो तपाईँहरूको अवस्था एकदम दयनीय छ भन्ने त्यो सामाजिक सञ्जालमा देखाएर होइन उहाँबाट आर्थिक त्यसरी चाहिँ तपाईँलाई भाइरल बनाइदिनु भयो र त्यस पश्चात पनि तपाईँलाई सहयोग चाहिँ गर्नु भएन।
हजुर। अह, गर्नु भएन।
त्यो उहाँहरूलाई पनि नामै नतोके नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ अहिले?
उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, त्यति बेला मेरो सिचुएसन हेर्दाखेरि, हाम्रो सिचुएसन हेर्दाखेरि होइन, अरू पनि कोही त्यस्तै मान्छेहरू भेट्नुभयो भने त्यति साह्रो नगरिदिनु होला। किनभने एउटा मान्छेको भाइरल हुन मात्र ठुलो कुरा होइन होइन। सहयोग गर्छु भनेर आइसकेपछि सहयोग गरेर भाइरल बनाउनु पऱ्यो, राम्रो ठाउँमा लगिदिनु, कुनै एउटा दुइटा चिनेको स्टुडियोहरू छ भने गीत रेकर्ड गराइदिनु होइन, मै जस्तो कोही छ भने। नभए त्यस्तो गरी चाहिँ अरूको मजाक उडाएर उहाँहरूले आफ्नो भ्युज सब्सक्राइबको लागि चाहिँ नाटक नगरिदिनु भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद,
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.